कुनै पार्टीले गरेको भए ताली पनि बज्थ्यो होला। एउटा व्यक्तिले, एउटा स्वतन्त्र व्यक्तिले गरेको हुँदाखेरि विरोध पनि भयो। नेताहरू आफ्नो कुर्सी जोगाउँदैमा ठिक्क थिए। बालेन शाहले चाहिँ यहाँको जनतालाई हिँड्नको लागि असुविधा भयो भनेर अलिकति सडक बढाउन खोजेको हो यो फुटपाथलाई। र हिँड्दाखेरि लेडिजहरूलाई सेक्सुअल हेरेसमेन्टदेखि लिएर प्याकेट मार्नेदेखि लिएर ग्रुपिङ प्याकेट मार्को ग्रुपहरू आउने अनि 8-10 जनाले छेक्ने अनि प्याकेट। मेरो पनि यहाँनिर अस्ति म यहाँ बिहाको लागि सुनको पैसा जम्मा गर्न आएको थिएँ, झनै मलाई लुटेका थिए। 8-10 जनाले घेरेर अनि मेरो ब्यागबाट ब्याग खोलेर पछाडिबाट चेनबाट पैसा निकाल्न आएको थिएँ। मैले हत्तनपत्त गरेर यहीँको शालिमार सुन पसलमा म छिरिहालेर म बचेँ अस्ति, होइन। यस्तो हेरेसमेन्ट हुन्छ यहाँ, एकदम साँग्रो ठाउँ छ। र अब सरकारले जनतालाई सुविधा दिने कि नदिने, यो कुरामा चाहिँ एउटा कुरा हेर्नुपर्ने जरुरी छ। र यहाँ हिँड्दाखेरि
त्यसो भए यहाँ चौडा बाटो जनताको आवश्यकता हो, तर आज केन्द्र सरकारले स्थानीय सरकारमाथि हस्तक्षेप गर्यो, त्यही हो तपाईँको बुझाइ?
हामीले त सरकारलाई ट्याक्स तिरेर राजनीतिक नेताहरूदेखि कर्मचारी हरेक क्षेत्रलाई हामी व्यापारीहरूले ट्याक्स तिरेर पालिरहेका हौँ। हामीलाई नै यहाँ सुविधा हुँदैन, हामी नै लुटिन्छौँ भनेदेखि हामीले ट्याक्स तिर्नुको औचित्य पनि रहेन। हाम्रो जनताको सुविधा अनुसारले यहाँ चाहिँ हिँड्न सक्ने वातावरण बनाइदियो भने राम्रो हुन्थ्यो। यहाँ त के हो, यो त अचम्म लाग्यो मलाई यहाँको दृश्यहरू देख्दाखेरि नि। एउटा यहाँ चाहिँ अब भन्नुहोस्, यो चाहिँ पिच गर्नलाई हतार हतार पिच भयो। अन्त हेर्नुहोस्, मान्छेहरू पानीको खाल्डामा परेर मोटरसाइकल डुबेर मान्छेहरूको मृत्यु भइरहेछ, बच्चाहरू डुबेर मृत्यु भइरहेछ। त्यहाँ चाहिँ केही हेरेको छैन। यो न्यु रोडमा चाहिँ राजनीतिकरण भएको हो।
हजुर, अब यहाँ बालेन शाहको विपक्षमा नारा पनि लाग्यो, यो यहीँका स्थानीयले लगाएको हो कि के हो?
राजनीतिकरण
यहीँका स्थानीयहरू पनि एकजुट नभएको अवस्था हो कि के लाग्छ तपाईँलाई?
यो राजनीतिकरण भएको हो जस्तो लाग्छ मलाई चाहिँ, होइन। अब राम्रो काम गर्छु, जनतालाई सुविधा दिन्छु भनेदेखि नारा पनि लाग्छ। कुनै पार्टीले गरेको भए ताली पनि बज्थ्यो होला। एउटा व्यक्तिले, एउटा स्वतन्त्र व्यक्तिले गरेको हुँदाखेरि विरोध पनि भएको हुनसक्छ, होइन। त्यस कारण यो व्यक्ति राजनीतिक पार्टी छोडेर हामी जनतालाई सुविधा कसरी हुन्छ, त्यसको उन्नति कसरी हुन्छ त्यतातिर लाग्यो भनेदेखि हामी सबै जनताहरूलाई फाइदा हुन्छ भन्ने मेरो चाहिँ विचार छ। अब सडक विभागले हरेक ठाउँमा भत्केको सडक तुरुन्त बनाएन भने हामी जनताहरू चाहिँ आक्रोशित भएर सडकमा उत्रिनुपर्छ। यहाँ चाहिँ 2 दिनमा बनाइसक्ने हरेक ठाउँमा भएको सडकहरू बिग्रेको खाल्डाखुल्डीहरू चाहिँ सडक विभागको भागमा परेको सडक विभागले तुरुन्त बनाउनु पर्यो र नगरपालिकाको भागमा परेको नगरपालिकाले तुरुन्त बनाउनु पर्यो। त्यसो हुँदाखेरि यहाँ द्वन्द्वको स्थिति भन्दा पनि जनतालाई कसरी सुविधा हुन्छ, सहजता हुन्छ, त्यो किसिमले चाहिँ अगाडि बढ्नु दुवै पक्षलाई राम्रो हुन्छ। यहाँ अब स्थानीयहरूलाई नै बहुमत, मेरो विचारमा अब मलाई जुन परेको म झन्डै लुटिएको थिएँ, होइन। अब म बिहाको लागि सुन लिनलाई पैसा लिएर आएको थिएँ, म लुटिनबाट बचेँ भनेपछि अरू मान्छेहरूलाई पनि त्यस्तै कति परेको होला, कतिको प्याकेट मारेको होला, कसैले भनेको होला, होइन। यसमा चाहिँ अब सरकारले र दुवै पक्षले हामीलाई सुविधा हुने वातावरण बनाउनु पर्यो।
हस्, यहाँलाई धेरै धेरै
भनेपछि बालेनको लोकप्रियता देखेर बालेनको काम सहन नसकेर यतिखेर सबैले खुट्टा तान्ने प्रवृत्ति भनिरहेको छ। कतिपयले भनिरहेको छ यहाँ पार्किङ जो जसले खाइरहेको थियो त्यो मान्छेले चाहिँ यो षड्यन्त्र गरे हो, यहाँको जनताहरूले यो बालेन शाहको काठमाडौँ महानगरको पक्षमा छन् भनिरहेको छ। खासमा कुरा यही हो तपाईँले भन्न खोजेको?
अब त्यो खाए खाएनन्, कसले कमिसन दियो दिएन त्यो त मलाई थाहा छैन, होइन। त्यो उनीहरूको भित्री रूपमा त हरेक क्षेत्रमा देखि अब जस्तो एउटा अफिसियली सामान किन्दाखेरि नै हामी कहाँ भ्याट बिल बनाउँदाखेरि नै आउँछन् र 500को किनेको छ भने 1500को बिल बनाइदिनु भन्न आउँछन्, होइन। यस्तो राजनीतिक यो सरकारी कर्मचारीदेखि हरेक क्षेत्रमा भ्रष्ट चाहिँ भएको छ, होइन। अब यो कुरामा पनि अब लेनदेनको कुराहरू उनीहरू एक आपसमा के होला, उनीहरूको जेसुकै भए पनि जनतालाई सुविधा हुने काम गर्नु पर्यो।
यस खुट्टा तान्ने काम भएको बालेन शाहको यो अहिले जुन सडक विभागले गर्यो नि, तपाईँले भनिराख्नु भएको छ अरू ठाउँमा कति खाल्डाखुल्टी छन्, न्यु रोडमा यतै आएर एकै दिनमा
खुट्टा तान्ने काम अब सबै जनताले ऐना जस्तो छर्लङ्ग देखेका छन् यसमा, होइन। यो खुट्टा तानेको र नतानेको हामीले भनिरहनु जरुरी नै छैन, होइन। अब जस्तो म कुनै पार्टीको मान्छे हो भनेदेखि यो बालेन शाहले गरे भएन भनेर म हात उठाउँछु, म स्वतन्त्र व्यक्ति छु भने यसले गरेको ठिक भनेर उठाउँछु।
जे होस् फुटपाथ त यहाँ बढ्दाखेरि तपाईँ साथमा हुनुहुन्छ, बढ्नुपर्छ भन्ने मान्यता।
पार्टी भक्त मेरो विचारमा, यहाँ सुन्नु, मेरो विचारमा पार्टीगत जानुभन्दा हामी पहिला त नेपाली हौँ, नेपालीहरूको कसरी भलाइ हुन्छ त्यो किसिमले चाहिँ हामी अगाडि बढ्यो भनेदेखि सबैजनालाई राम्रो हुन्छ। पार्टी एक ठाउँमा होस्, राजनीतिक दलहरू एक ठाउँमा होस् र सबैजना चाहिँ नेपालीहरूलाई कसरी सुविधा हुन्छ भन्ने त्यतातिर लाग्यो भनेदेखि सबैलाई राम्रो हुन्छ भन्ने मेरो विचार हो।
हस् हस्, हजुरको शुभ नाम चाहिँ?
मेरो विष्णु तिमल्सिना, यही 22 नम्बर वडाको बासिन्दा हो म।
हस्, धन्यवाद धन्यवाद।
हस्, thank you, धन्यवाद।